नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार खोजी प्रतिभाको कार्यक्रमका साथ देश विदेशमा रहेर देश खोज्नेहरू, भाषा खोज्नेहरू, जातिको अस्तित्व खोज्नेहरू, जातीय चिनारीका निमित्त पहिचान खोज्नेहरू जो जहाँ छन् तिनका बारेमा खोज र अनुसन्धान गर्छ, कार्यक्रम उत्पादन गर्ने गर्छ। ती प्रतिभाहरू जो मुलुकलाई माया गर्छन्, देशभित्र वा देश बाहिरको मानवताको पक्ष पोषण गर्न रुचाउँछन्, प्रकृति, पर्यावरण र पृथ्वीलाई जोगाउँ भन्छन्, ती अभियन्ताहरू संसारभरिका मान्छेहरूको आत्मालाई बलियो बनाउन, बलशाली बनाउन चेतना भर्छन्। ती चेतनाका गीत जस्ता लाग्ने संस्कृतिका संवाहकहरू, भाषा साहित्यका उन्नायकहरू, मान्छेलाई माया गर्ने मानवताका नादहरू, हामी त्यसलाई खोजी गर्ने गर्छौँ। आज यही सन्दर्भमा म दार्जिलिङ पुगेको छु र दार्जिलिङका एकजना स्रष्टालाई टपक्क टिपेर म संक्षिप्त चर्चा गर्न लागिरहेको छु। दार्जिलिङमा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम हो मणिकुमार प्रधान। मणिकुमार प्रधान एकजना सिद्धहस्त लेखक हुनुहुन्छ, कथाकार हुनुहुन्छ, लामा छोटा कथा लेख्नुहुन्छ, उपन्यासकार हो उहाँ। विभिन्न पत्र पत्रिकामा रचना प्रवाह गरिरहने एकजना स्तम्भकार पनि हो। उचाइका हिसाबले, भौतिक उचाइका हिसाबले सानो सानो कदको हुनुहुन्छ, म जस्तै हुनुहुन्छ, तर क्षमताको हिसाबले सगरमाथा जत्तिकै अग्लो हुनुहुन्छ। करिब करिब 20वटा ठुला साना मुलुकको भ्रमण गरेर ती मुलुकको पीडा, आर्तनाद, खुसी, उमङ्ग, त्यहाँको वैभव, त्यहाँको गरिबी, त्यहाँको विपन्नतालाई हृदयमा खिचेर साहित्य र संस्कृतिभित्र त्यसलाई प्रभावित गर्नुहुन्छ। America, Canada, Germany, Myanmar, Australia लगायतका दर्जनभन्दा बढी मुलुकहरू उहाँले टेकिसक्नु भएको छ। उहाँका सिर्जनामा ती भूमिका पदचापहरू सुनिन्छन्। दार्जिलिङमा जन्मेर कहिले सिलगढीमा, कहिले नेपालमा, कहिले भारतका विभिन्न प्रान्तमा पुगेर उहाँ आफ्ना सिर्जना वाचन गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, प्रवाह गर्दै हुनुहुन्छ, शक्ति सञ्चय गर्दै हुनुहुन्छ र त्यो सञ्चित शक्तिलाई, साहित्यको शक्तिलाई, सिर्जनाको शक्तिलाई मान्छे मान्छेका घर दलानमा प्रभावित गर्दै हुनुहुन्छ। एउटा सशक्त हस्ती जस्तो लाग्छ मणिकुमार प्रधान। मणिकुमार प्रधानले आज रमिता छैन, मुलुकभित्र जस्ता कृतिहरू लेखेर प्रसिद्धि कमाउनु भएको छ। किन आज रमिता छैन र किन मुलुकभित्र लेख्नुभयो, म त्यसको संक्षिप्त चर्चा गर्नेछु। त्योभन्दा अगाडि म को हुनुहुन्छ मणिकुमार प्रधान र उहाँको कृतिको अनुहार कस्तो छ, म हाम्रा दर्शकवृन्दमा, पाठक र श्रोताका बीचमा यो कृतिलाई आज सार्वजनिक गर्दैछु। यद्यपि सन् 2019 यो कृति प्रकाशित भयो, उहाँले मलाई यो कृति दिनुभयो, यो मेरो दराजमा थियो, मैले पढ्दै पढ्दै गएँ। पुस्तक पढ्ने हाम्रो एउटा अभ्यास छ, हामी पठन संस्कृतिमा विश्वास गर्छौँ। पढ्दै जाँदा यो कथाले मलाई छोयो, हामीलाई छुन्छ, हामीलाई छोयो, मलाई मात्र होइन यो तपाईँलाई पनि छुन्छ। यो कृति पढ्नुभयो भने तपाईँले एउटा ऊर्जा प्राप्त गर्नुहुन्छ। ती भुइँ मान्छेका कथाहरू जो हाम्रा जीवनका निधिहरू हुन्, देश परदेशमा हाम्रा दुःख र हैरानी र पीडा र आर्तनादहरू हाम्रा जीवनका अनमोल सम्पत्तिहरू हुन्। हाम्रा दुःख, हाम्रा पीडा र आर्तनाद अर्को पुस्तालाई सुनाउन सक्यो भने यो युगको कहानी तिनले सुन्नेछन्, यो युगलाई उनीहरूले चिन्नेछन् र हाम्रो पहिचान सुरक्षित रहनेछ कि हामी कहाँबाट आएका थियौँ र हाम्रो गन्तव्य कता हो, हाम्रो महायात्रा कता हो, हाम्रो यात्रा कता हो भनेर उनीहरूले जान्नेछन्।
त्यो जान्नका निमित्त पनि एउटा बौद्धिक सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले सार्वजनिक गर्नुपर्छ, रेडियो कार्यक्रम बनाउनुपर्छ, टेलिभिजनका पर्दामा लिएर आउनुपर्छ, युट्युब च्यानलहरूमा, सामाजिक सञ्जालहरूमा चर्चा गरिनुपर्छ भन्ने ध्येयका साथ आज मुलुक भित्रलाई म हाम्रा पाठक, श्रोता र हजारौं दर्शकको बीचमा लिएर आउने संक्षिप्त चिनारी दिने कोसिस गर्दैछु। मात्र यो संक्षिप्त चिनारी हो। मुलुकभित्र र आज रमिता छैन जस्ता कृति उहाँले लेख्नुभयो। म उहाँले आजसम्म के के गर्नुभयो कृतिका नाममा र उहाँको संक्षिप्त चिनजान गराउँछु। 25 मार्च 1951मा उहाँ दार्जिलिङमा जन्मिनुभयो। जमुना प्रधान र लालबहादुर प्रधानका कोखबाट उहाँ जन्मिनुभयो। यद्यपि उहाँका पितामाता यो भौतिक दुनियाँमा हुनुहुन्न, यो धराधाममा हुनुहुन्न, उहाँ व्यतीत भएर जानुभयो। व्यतीत भएर गए पनि एउटा जाज्वल्यमान प्रतिभालाई जिम्मा लगाएर जानुभयो। 501 गान्धी रोड INN bypass दार्जिलिङमा उहाँ बसोबास गर्नुहुन्छ। उहाँका केही प्रकाशित कृतिहरू छन्। आज रमिता छैन कथा सङ्ग्रह सन् 1984मा यो प्रकाशित भयो। देश प्रदेश उपन्यास सन् 1989मा यो सार्वजनिक भयो, प्रकाशित भयो। सञ्चयन रचना सङ्ग्रह सन् 2012मा प्रकाशित भयो। फर्किए आए मुना मदन उपन्यास सन् 2015मा प्रकाशित भयो र आज हाम्रो हातमा मुलुकभित्र कथा सङ्ग्रह छ, यो सन् 2019मा प्रकाशित भयो र यो सार्वजनिक पनि भयो। तपाईँ यदि मणिकुमार प्रधानसँग प्रत्यक्ष टेलिफोन संवाद गर्न चाहनुहुन्छ भने 918145213172 उहाँको सम्पर्क नम्बर पनि हो। यो नम्बरमा तपाईँ हामी उहाँलाई सम्पर्क गर्न सक्छौँ। दार्जिलिङमा बसेर देश दुनियाँमा भ्रमण गरेर दार्जिलिङमै फर्केर सिद्धहस्त व्यक्तित्वको रूपमा आफूलाई स्थापित गरेर प्रसिद्ध कथाकारको रूपमा उभिने चेष्टा गरेर उहाँले यो कृतिभित्र जम्मा 16वटा कथा लेख्नु भएको छ। 16वटा कथा मैले जम्मै पढेँ, अक्षर अक्षरस पढेँ। केही कथाले मेरो मन छोएन फेरि पनि, तर मेरो मन नछोएर हुन्छ? त्यो कथाभित्र जीवन छ, जीवनको चेत छ, त्यहाँ निराशा र उदासीनता छैन। सक्रिय जीवन भोग्ने कला र सभ्यता त्यहाँ छ। तर पनि केही कथाको तुलनामा ती कथाहरू अलिकति कमजोर पनि छन्, यति चाहिँ भन्नै पर्छ। यदि हामी समीक्षक हौँ भने, हामी चर्चा गर्छौँ भने सबै कथा समान छैनन्, तर सबै कथाका उद्देश्यहरू मानवताको पक्षपोषणमा छन्, हाम्रो जातिको विशिष्टताका पक्षमा छन्, हाम्रो जातिले खोजेको मार्ग र त्यो मार्ग प्रशस्त गर्ने अभियान छन्। देश दुनियाँमा पुगेर तत्त क्षेत्रका अनुभव र अनुभूतिहरू छन्। हाम्रा पीडा र आर्तनाद र खुसी र उमङ्गहरू के हुन्? कथामा बडो व्यवहारवादी भएर घटनापरक रूपमा ती कथालाई उहाँले संयोजन गर्नुभएको छ। ती चेतनाहरू यहाँ छन्। त्यस अर्थमा कथाकार मणिकुमार प्रधान महान हुनुहुन्छ। उहाँको जीवन यी कथाका अक्षरहरूमा देख्न सकिन्छ। नेपाली मन र भावनालाई यी कथामा अभिव्यक्त भएको वैचारिकता यहाँ अनुभव गर्न सकिन्छ। त्यस अर्थमा सम्पूर्ण कथाहरू सफल छन् र सक्षम छन्। फेरि पनि तपाईँले पढ्नुभयो भने मैले व्याख्या गरे जस्तो नहुन सक्छ, मैले चर्चा गरे जस्तो नहुन सक्छ। सबै कथाहरू तपाईँलाई प्रिय नलाग्न सक्छन्, तर कुनै पनि कथाहरू 101 छन्, 101 छन्, यति चाहिँ हामीले भन्नै पर्छ। आज रमिता छ, बडो रोचक प्रसङ्ग छ यो कृतिभित्र। अनि आज रमिता छैन, किन आज रमिता छ र आज किन रमिता छैन? उहाँले लेख्नु भएको छ आज रमिता छैन भनेर एउटा कृति उहाँले अगाडि नै प्रकाशित गर्नुभएको छ। आज रमिता छैन कथा सङ्ग्रह उहाँले सन् 1984मा लेख्नुभयो।
र मुलुकभित्र अहिले मेरो हातमा रहेको यो कथा सङ्ग्रह सन् 2019 मा लेख्नुभयो। आज रमिता छ भन्ने एउटा उपन्यास इन्द्रबहादुर राईको, डाक्टर इन्द्रबहादुर राई, आइबी राई सरले लेख्नुभएको एउटा उपन्यास हो, बहुचर्चित उपन्यास हो। जुन बेला मणिकुमार प्रधान कक्षा 9 मा अध्ययन गर्दै हुनुहुन्थ्यो त्यो बेला एक दिन इन्द्रबहादुर राईले उहाँलाई भन्नुभयो, भाइ यो आज रमिता छ नामक मेरो यो कृति हो, यो कृति पढ, सहुलियत दरमा म तिमीहरूलाई बेच्नेछु, वितरण गर्नेछु र बाँकी लानेहरूको नाम तिमीले लेख है भनेर मणिकुमार प्रधानलाई इन्द्रबहादुर राईले भन्नुभयो। त्यसै बेला एउटा किशोर अवस्थामा एउटा छुकछुक हुन्छ नि, एउटा आकाङ्क्षा, महत्वाकाङ्क्षा र तुष्टि पनि हुन्छ नि, विद्रोह पनि हुन्छ नि, तँभन्दा म के कम भन्ने एउटा जागरण पनि हुन्छ नि एउटा किशोरमा। घमण्डले होइन, गौरवका साथ मणिकुमार प्रधानले कल्पना गर्नुभयो, इन्द्रबहादुर राई तपाईँले आज रमिता छ लेख्नुभयो, म आज रमिता छैन भन्ने शीर्षकमा एउटा कृति भविष्यमा लेख्नेछु भनेर त्यही दिन उहाँले अठोट गर्नुभयो। इन्द्रबहादुर राईलाई भन्नु भएन, तर उहाँले सम्झनुभयो कि म इन्द्रबहादुर राईलाई त्यो मेरो कृति लेखेर देखाउँछु। इन्द्रबहादुर राईलाई उहाँले देखाउनु पनि भयो। इन्द्रबहादुर राई मुसु मुसु हाँस्नुभयो। अनि मुलुकभित्र आज म जुन कृति यहाँ लेखिरहेको, तपाईँलाई लेखिरहेको कृति पढिरहेको छु, सुनाइरहेको छु, तपाईँलाई स्पर्श गराइरहेको छु, देखाइरहेको छु, सार्वजनिक गरिरहेको छु नि, मुलुकभित्र मुलुक बाहिर एउटा उपन्यासको नाम हो लैनसिंह बाङदेलले त्यो उपन्यास कृतिगत रूपमा सार्वजनिक गर्नुभयो। मुलुक बाहिर नेपाली उपन्यासको इतिहासमा एउटा सशक्त उपन्यास हो। लैनसिंह बाङदेल अब यो दुनियाँमा हुनुहुन्न, भारतमा जन्मिनुभयो, नेपाललाई कर्मक्षेत्र बनाउनु भयो र एउटा प्रतीक भएर, बिम्ब भएर, हाम्रो आस्था भएर, हाम्रो विश्वास भएर, अग्लो सगरमाथा भएर उहाँ सदा सदाका लागि अस्ताचल पर्वतलाई सिरानी लगाएर जाइसक्नुभयो, यो दुनियाँमा हुनुहुन्न। तर उहाँका कृतिहरू अमर छन्। कुनै पनि कृतिकारहरू कहिल्यै मर्दैनन्। भौतिक रूपमा मर्नु सामान्य कुरा हो, तर कृतिगत रूपमा सधैँभरि बाँचिरहने भनेको त ती स्रष्टाहरू हुन्, द्रष्टाहरू हुन्, लेखकहरू हुन्, साहित्यकारहरू हुन्, कविहरू हुन्। लैनसिंह बाङदेल अमर हुनुहुन्छ, मर्नु भएको छैन। हो, लैनसिंह बाङदेलले मुलुक बाहिर लेखिरहँदा उहाँलाई लाग्यो कि म मुलुकभित्र लेख्छु। एउटा आकाङ्क्षा र महत्वाकाङ्क्षा बचपन अवस्थादेखि नै मणिकुमार प्रधानमा देखिन्छ। नभन्दै मुलुकभित्र नामक कृति आज हामी पढिरहेका छौँ, सार्वजनिक गरिरहेका छौँ, चर्चा र समीक्षा गरिरहेका छौँ। यद्यपि मुलुक बाहिरका कृतिकार यो दुनियाँ धराधाममा हुनुहुन्न, तर मुलुकभित्रका कथाकार कथा लेखिरहनु भएको छ। यी संवादहरू संवादका रूपमा यो भूमिका होइन मात्र मणिलाई माया भनेर सर्वसिद्ध कथाकार, लेखक, सर्जक, जसको जन्म मङ्पुमा भयो, अहिले सालबारी सिलगढी दार्जिलिङमा बसेर शब्द समयको नेतृत्वमा भाषा साहित्यको उत्थानमा देश परदेशमा बसेर करिब करिब 80 वर्ष पुगिलाग्न सक्नुभएका, पुगिसक्न लाग्नुभएका मोहन ठकुरीले अभिव्यक्त गर्नुभएका संवादहरूलाई पढेर मैले तपाईँलाई सरसर्ती श्रवण गराइरहेको छु, सुनाइरहेको छु। यो भूमिका होइन मात्र मणिलाई माया भनेर मोहन ठकुरीले लेख्नुभएको भूमिका सम्झ्यौँ। भूमिका पढेपछि को मणिकुमार प्रधान र के छ यहाँभित्र सरसर्ती बुझ्न सकिन्छ। भूमिका यसरी पनि लेखिँदो रहेछ भनेर मलाई त चेत खुल्याएको छ कि मोहन ठकुरीले लेख्नुभएका अक्षरहरू यदि भूमिका हुन् भने भूमिका यस्तो पनि हुँदो रहेछ है, यसरी पनि लेख्न सकिँदो रहेछ भन्ने चेतना मलाई जागृत भएको छ। संवादका रूपमा प्रस्तुत गरिएको छ। उहाँ सोध्नुहुन्छ, मेसेन्जरबाट, वाट्सएपबाट उहाँलाई सोध्नुहुन्छ र उहाँले जवाफ दिनुहुन्छ, अर्थात् कृतिकारले जवाफ दिनुहुन्छ। प्रश्न गर्नुहुन्छ मोहन ठकुरीले, जवाफ दिनुहुन्छ कृतिकार मणिकुमार प्रधानले। अनि त्यसलाई उहाँ अक्षरशः त्यो संवादलाई लेख्नुहुन्छ। अनि उहाँ भन्नुहुन्छ मोहन ठकुरी कि यो भूमिका होइन। यस्तो राम्रो सिर्जना छ। यो भूमिका पढ्दा मलाई साँच्चै आनन्द लागेको छ, हृदय रसाएर आयो। यसरी पनि लेखिँदो रहेछ।
भूमिका लेख्ने अनेक प्रकार छन्। हामी परम्परावादी रूढिगत ढङ्गबाट पनि लेख्छौँ, अति आधुनिक भएर पनि हामी लेख्छौँ, तर मोहन ठकुरीले लेखे जस्तो भूमिका पढ्यो भने सर्र हृदयको रगत रगतमा नसा नसामा अक्षरहरू कुद्न थाल्छन्। त्यो कथाकारलाई चिन्न सकिन्छ, कथावस्तुलाई मनन गर्न सकिन्छ, कथाभित्रका गन्तव्यहरूलाई चिन्न सकिन्छ, कथावस्तु के हो अध्ययन गर्न सकिन्छ, कथाको मूल सार तत्त्व कहाँ छ देख्न र छाम्न सकिन्छ। ओहो, त्यसरी पो लेख्नुपर्छ त। मुलुकभित्र र मुलुक बाहिर आज रमिता छ, आज रमिता छैन जस्ता कुराहरू संवादको क्रममा कृतिकारले अर्थात् मणिकुमार प्रधानले मोहन ठकुरीसँग भन्नुभएका कुरालाई मैले तपाईँ समक्ष आजको यो चर्चा कार्यक्रममा लिएर आएँ। त दर्शकवृन्द, मणिकुमार प्रधानको मुलुकभित्र जम्मा जम्मी 16वटा कथा छन्। यो कथाको बारेमा चर्चा गरिरहँदा प्रकाशक हुनुहुन्छ सुश्री मोनिसा प्रधान। आवरण, यो आवरण सज्जा छ रवि रोदनको, सर्वाधिकार लेखकमा छ। प्रथम संस्करण सन् 2019मा यो प्रकाशित भयो। अक्षर सज्जा मिरब कम्प्युटेक प्रिन्टर्स बतासे कोइरी दार्जिलिङमा छ। मुद्रण ग्राफिक प्रिन्टर्स दुर्गागढी सिलगढी। सहयोग राशि भारतीय 130 रुपियाँ मात्रै रहेको छ। खुसी लाग्छ कि उहाँले यो कृति इन्द्रबहादुर राई, डाक्टर इन्द्रबहादुर राई र उहाँकी जीवनसङ्गिनी मायादेवी राईलाई समर्पित गर्नुभएको छ। खुसी लाग्यो, आदर्श दाम्पत्य जोडी डाक्टर इन्द्रबहादुर राई अनि मायादेवी राईमा समर्पित छ यो कृति भनेर एउटा सिद्धहस्त लेखक नेपाल, भारत र विश्वभरिका नेपालीहरूलाई एउटा पहिचान दिने लेखकलाई, लेखक दम्पतिलाई उहाँले समर्पण गर्नुभएको छ। यो कृतिलाई डाक्टर इन्द्रबहादुर राईका शब्दमा कथा कहिल्यै नपत्याउनु, कथामा म एउटै सत्य मात्र बोल्छु, एउटै र माया सत्य, आएर बस भन्दा पनि उभिएरै कराउँछन् अरू सत्यहरू भनेर मात्र करिब करिब दुई लाइन कथाको मर्मलाई उहाँले लेख्नु भएको छ। यी इन्द्रबहादुर राईका बाणीहरू हुन्, इन्द्रबहादुर राईका शस्त्र हुन्, अस्त्र हुन्, विचार हुन्। कस्तो खुसी लाग्छ, दुई लाइनमा एउटा सत्य वचन उहाँले राखिदिनु भएको छ। मणिलाई माया भनेर मोहन ठकुरीले एउटा भूमिका यहाँ प्रस्तुत गर्नुभएको छ भने ज्ञानेन्द्र खतिवड़ाले, सालबारी सिलगढी निवासी ज्ञानेन्द्र खतिवड़ा एकजना प्रबुद्ध लेखक, साहित्यकार, द्रष्टा, स्रष्टा, दार्शनिक चेत भएको सरल, सिधा र एउटा भव्य व्यक्तित्व हुनुहुन्छ। उहाँ देश परदेश परिभ्रमण गर्नुहुन्छ, साह्रै अध्ययनशील हुनुहुन्छ, शिष्ट हुनुहुन्छ, मर्यादित हुनुहुन्छ, गहिरो अध्ययन र विश्लेषण गर्ने चेतना भएको ज्ञानेन्द्र खतिवड़ाले शुभकामना लेख्नु भएको छ। तपाईँको इमान्दारी कलम र परिश्रमले राम्रो साहित्य आइरहोस्, नेपाली साहित्य धनी बनोस्, मेरो यही मात्र कामना हो। तपाईँ साँच्चै सर्जक हुनुहुन्छ। बनावटी सर्जकले भिड जमेको बेला तपाईँ त्यस भिडदेखि छुट्टै हुनुहुन्छ भन्ने लाग्छ मणिजी। यति लेखिदिनु भएको छ। मणिजी मात्र होइन, कस्तो हुनुपर्छ एउटा कथाकार, एउटा स्रष्टा र द्रष्टा भन्ने कुरालाई मार्ग प्रशस्त गरिदिनु भएको छ कवि, लेखक, स्रष्टा ज्ञानेन्द्र खतिवड़ाले। अनि मणिकुमार प्रधानले आत्माभिव्यक्ति भनेर संक्षिप्त आफ्नो विचार राख्नु भएको छ। यथार्थतामा पुग्नु, यथार्थतामा जान्नु र बुझ्नु अप्ठ्यारो नै छ लाग्छ। आजको यथार्थता भोलि मिथ्या पनि हुन सक्छ। हिजोको यथार्थता आज मिथ्या हुन जाला, जस्तो कि विगतमा सूर्यले पृथ्वीको परिक्रमा गर्ने र वर्तमानमा त्यसको ठिक विपरीत। कथालाई यथार्थ बनाउनै सकिएन, बरु यथार्थलाई कथाको रूप दिने सानो एउटा धृष्टता राखियो पाठकवर्ग समक्ष। यही नै यथार्थ हो भन्नु पनि मिल्दैन। सङ्ग्रहमा परेका कुनै पनि कथाले पाठकको मनलाई छुन सके यसलाई नै यथार्थता त मान्नै पर्छ मैले भनेर मणिकुमार प्रधानले लेख्नु भएको छ। छोटकरीमा आफ्नो विचार उहाँले व्यक्त गर्नुभएको छ। गुणग्राहिता भनेर उहाँले केही व्यक्ति व्यक्तित्वलाई सम्झिनु भएको छ मणिकुमार प्रधानले, यस कृतिका कृतिकारले। वरिष्ठ कवि श्री मोहन ठकुरीलाई मायाका शब्दहरू यस पुस्तकमा पस्किदिनु भएकोमा, सुश्री मोनिसा प्रधान, मेरी कान्छी छोरी, जसले यस कथा सङ्ग्रहलाई प्रकाशनमा ल्याउन जमर्को गरिन्। कवि एवं नेपाली गजलकार श्री मिलन बान्तवा, जसले पुस्तकका अक्षर सज्जालाई रूपाउन मात्र नबनाएर सामान्य प्रुफ रिडिङ पनि गरिदिनु भयो। प्रतिभाशाली युवा कवि रवि रोदनलाई सुन्दर आवरण चित्र बनाइदिनु भएकोमा। अन्य नेपाली पत्र पत्रिका, नेपाली दैनिक हिमालय दर्पण, स्वर्णभूमिका सम्पादकगण, जसले मेरा यी कथाहरूलाई योग्य भनी प्रकाशित गरिदिए। शब्द समय सालबारी, जहाँ मैले आफ्ना कथाहरू सुनाउने सौभाग्य साथै प्रेरणा पाएँ। वरिष्ठ कवि साहित्यकार श्री ज्ञानेन्द्र खतिवडा आफ्नो अमूल्य समयलाई पन्साएर शुभकामनाका शब्दहरू छरिदिनु भयो। ग्राफिक प्रिन्टर्सका श्री खेम सापकोटाज्यूलाई यस पुस्तकलाई सुन्दर ढङ्गले मुद्रण गरिदिनु भएकोमा भनेर गुणग्राहिता उहाँले प्रस्तुत गर्नुभएको छ। अर्थात् आफ्नो कृति प्रकाशन गर्नका स्टेक होल्डरहरू को को हुन् सबैलाई सम्झना गर्नुभएको छ। टेकोपुणो दिनेहरू को को हुन् सबैलाई सम्झना गर्नुभएको छ। यो कविको एउटा गुण पनि हो। कथा के के छन् त? कथाक्रम म अलिकति तपाईँलाई सुनाउँछु। तीनवटा घटनाहरू पछिको बिचरा त्यो रातो भाले, षडभूमि पढ्ने चस्मा, मरुद्यानमा दसैँ, दौरा सुरुवाल र ढाका टोपी, धर्म र कर्म खोज्दै परशुराम, उडाउ माता, 1000 वर्ष पुरानो पितृदिवसको उपहार, किस्मतको चाबी कसको हातमा, जन्मदिनको उपहार, जानी वाकर ब्ल्याक लेबल, ठुलो घर, म तिम्री पनि आमा हुँ। अनि हाम्रो हातमा छ मुलुकभित्र, म साह्रै बिजी छु, स्यामसनको केस, डिलाइलाको कैँची, कसले सुनिदिए दम्पतिको प्रार्थना, पुनर्जन्मले जन्माएका चिन्ताहरू भनेर उहाँले जम्मा जम्मी 16वटा कथालाई यस कृतिमा समावेश गर्नुभएको छ। जम्मा जम्मी 96 पृष्ठमा लेखिएको यो कथा सङ्ग्रह यदि तपाईँले पढ्नु भएन भने दर्शकवृन्द, तपाईँलाई पश्चाताप बोध हुन सक्छ। पढिदिनुहोस्, पढेर समीक्षा गरिदिनुहोस्, समीक्षा गरेर अरूलाई पढ्न प्रेरित गरिदिनुहोस्। यति भए पुग्नेछ। सम्भव भएसम्म कृतिकारका कृतिहरू निशुल्क बाँड्ने होइन, किनेर पढ्ने अभ्यासको संस्कृतिलाई विस्तार गरिदिनुहोस्। हामी कहाँ एउटा फोहोरी चलन छ, त्यसलाई म क्रुद्ध भाषामा भन्छु। हाम्रा लेख र रचनाहरू विश्वका बौद्धिक सम्पत्ति हुन्, तर हामी मुफ्तमा सित्तैमा भरिसके मागेर, मौका परे चोरेर ती कृतिहरूलाई अध्ययन गर्छौँ। मागेर, याचना गरेर, याचक भएर, दरिद्र भएर होइन। अलिकति भए पनि मूल्य तिरेर पढ्ने संस्कृति हामीसँग हराएर गयो। विश्वविख्यात लेखकहरूका कृतिहरू हामी पसलमा जाँदा कसैले तपाईँलाई सित्तैमा दिँदैन, किनेर पढ्नुपर्छ। हाम्रो गाउँ पाखाका भुइँ मान्छेका कथाहरूलाई, तिनका व्यथाहरूलाई, तिनका चित्कारहरूलाई, हाम्रा बडा बडा आन्दोलनहरूलाई, हाम्रा मनका चेतनाहरूलाई, पुर्खाका जीवनीहरूलाई, पुर्खाका बैंसहरूलाई, तिनका तृष्णाहरूलाई, तिनले रोपेका सुगन्धहरूलाई, तिनले प्रवाह गरेका सुगन्धहरूलाई यदि पढ्नु छ भने किनेर पढिदिँदा के हुन्छ? मुफ्तमा मिले तो अलकत्र भी घिचे, यस्तै यस्तै के के भनिन्छ नि हिन्दीमा। सित्तैमा भेट्यौँ भने हामी अलकत्र पनि खान्छौँ। त्यसैले कृतिलाई किन्ने अभ्यास गरौँ। यसमा व्यक्तिगत रूपमा म अलिक कठोर छु। कृतिलाई किनेर पढ्ने अभ्यास गरौँ। मुफ्तमा बाँड्नु हुँदैन। तपाईँ चोर्नुहुन्छ? तपाईँको पेसा के हो? तपाईँ भ्रष्टाचार गर्नुहुन्छ? तपाईँ अनाचार र व्यभिचार गर्नुहुन्छ अनि कृति सित्तैमा बाँड्दै हिँड्नुहुन्छ? घरमा श्रीमतीको बुलाकी बन्धक राख्नु भएको छ, आफ्ना घरका लाल पूर्जाहरू लगेर ब्याङ्कमा राख्नु भएको छ, पुस्तक निकाल्नु भएको छ अनि मुफ्तमा बाँड्दै हिँड्नुहुन्छ। तपाईँ को हो? सम्भव हुन्छ बाँड्ने हो, तर थोरै भए पनि मूल्य चाहिँ लिने एउटा अभ्यास गरौँ। हाम्रा कृतिहरू पनि संसार प्रसिद्ध छन्। हाम्रा कृतिहरू अनुदित छैन, अनुवादमा गएनन्, अन्य भाषीहरूले पढ्ने मौका पाएनन्। विशुद्ध नेपाली बुझ्नेहरूले, नेपाली पढ्नेहरूका हातमा मात्रै राखिँदा कृतिको धर्म हुँदैन। यसलाई अनुवाद पनि गरेर हाम्रा कृति र हाम्रा सृजनाहरू संसारका भाषामा जान सकुन् र त्यसलाई मजाले व्यावसायिक रूपबाट त्यसलाई खरिद बिक्री गर्ने प्रथाको स्थापना गर्न सकेनौँ भने किन लेख्ने?
मुफ्तमा बाँड्ने यो कुनै पर्चा राजनीतिक पार्टीको दल विशेषको पर्चा होइनन् हाम्रा मेहनतहरू, हाम्रा पसिनाहरू। यहाँ त पसिनाको सुगन्ध छ, भाषाको चेतना छ, सांस्कृतिक आन्दोलन छ, जागरणको अभियान छ, विचारको विनिमय छ, संस्कृतिको आन्दोलन छ, चेतनाको गहिराई छ। हाम्रो जीवन, हाम्रो इतिहास, हाम्रो वर्तमान र सुदूर भविष्यको पुस्ताले शिक्षित र दीक्षित हुने चेतना छ भने त्यसलाई सित्तैदिनु हुँदैन। थोरै भए पनि मूल्य लिने गर्नुपर्छ। यसको मूल्य थोरै राख्नु भएको छ कृतिकारले, कम्तीमा पनि यो कृतिलाई थोरै मूल्यमा पनि किनेर पढौँ। यो मात्रै होइन, कुनै पनि कृतिकारका रचनाहरू हामीले पढ्नुपर्छ किनेर। अलिक क्रुद्ध भयो होला, अलिक अमिलो लाग्यो होला तपाईँलाई यो कुरा। सुन्नेलाई सुनको माला, गुन्नेलाई फुलको माला, मेरो भन्नु केही पनि रहेन। मुलुकभित्र एउटा कथा म पढ्छु अनि अब म टुङ्ग्याउनेतिर जान्छु। टिस्टा खोलाको वरिपरि झमक्क साँझ परिसकेको थियो। खोलाको लयमय ध्वनि सुवा सुवा बाहेक यहाँको परिवेश शान्त र निस्तब्ध भए तापनि रणेश र मिसेलका तर्क वितर्कले केही मात्रामा भए पनि यहाँको निस्तब्धतालाई चैटाइदिइरहेको थियो। केही क्षणपछि वार्तालापहरूमा विराम लाग्यो। रणेशले पुल मनतिर हेरी पठायो। झमक्क परेको साँझ कालो रातमा परिणत भइसकेकाले रणेशले केही देखेन। खोलाको स्वाँ स्वाँ त्यत्तिकै थियो। झन्डै 7 वर्ष अघिको कुरा हो। आयरल्यान्डको राजधानी सहर डब्लिनमा रणेश कम्प्युटर इन्जिनियरको जागिर पाएर मुलुक बाहिर पस्यो। ऊ मुलुक बाहिरिएको एक वर्ष नबित्दै आफ्नो सहकर्मी मिसेल आइरिस सेतीसँग माया पिरती बसिहाल्यो। मुलुक बाहिरको यो रणेशमा खोइ के देख्यो देख्यो मिसेलले। रणेश भनेपछि हुरुक्कै मरिमेट्ने उसको निम्ति, रणेश बिना ऊ बाँच्नै नसक्ने यस्तै स्थितिमा पुगिसकेकी थिए मिसेल। रणेशलाई पनि असाध्यै राम्री र गुणवती मिसेल बिनाको जीवन निरर्थक लाग्थ्यो। मिसेलमा अर्को एउटा गुण थियो, ऊ पौडी खेल्नमा निपुण थिए। सन् 1998 र सन् 1999मा हाम्रा महान पौडीबाज बुला चौधरीले इङ्ग्लिस च्यानल पौडेर पार गरे झैँ मिसेलले पनि कुनै समयमा इङ्ग्लिस च्यानल यसरी नै पौडेर पार गरेकी थिए। एक अर्कामा मन पराएर एक अर्कामा मन परापर भएपछि मुलुक बाहिर पसेको केही वर्षभित्रै रणेश र मिसेल परिणय सूत्रमा गाँसिए। जाई जन्म नभए तापनि दुवैका समयहरू सुखदायक एवं आनन्दमय थिए। समयका खुट्टाहरूले निकै फड्को हान्दै गए। दुवैले एक अर्काका बानी बेहोरा बुझ्दै गए। रणेशको एउटा अवगुण साह्रै रिसा थियो। रणेशको यो रिसाउने बानीसँग मिसेल कहिले हताश भइन। रणेशको रिस हृदयदेखि बाहिर हुँदा पनि यसले मिसेललाई कुनै असर पार्दैन थियो। ऊ त रणेश भक्त न थिए। मिसेलको शान्त र सुशील चरित्रदेखि रणेश अति नै प्रभावित हुँदाहुँदै पनि मिसेल पर पुरुषसँग खुल्ला मनले बात गरेकी, हाँसेकी, हिँडेकी असह्य हुन्थ्यो रणेशलाई। यस विषयमा दुई माझ अनगिन्ती तर्क वितर्क नभएको पनि होइन, तर मिसेल भने रणेशको रिसको आगोमा कहिले खरानी भइन्। रणेशमा जुन माया बसेको थियो, मिसेलको त्यो मायाले मिसेललाई रणेशको प्रत्येक रिसको ज्वालाबाट बचाइरहेको थियो। मिसेल चाहन्थे हरेक पल रणेशको साथ उसले पाइरहन्। रणेश चाहन्थ्यो हरेक पल मिसेल ऊ बाहेक अरू कुनै परपुरुषसँग बात नगरोस्, मित्रता नगरोस्, सम्बन्ध नराखोस्। मिसेललाई गुमाई पठाउने त्रासदेखि ऊ कहिले मुक्त हुन सकेकी थिएन। आगो र पानीको सँगसँगै मुलुक बाहिर यी दुईको समयहरू बित्न लागे। जस्तै आगोमा पनि मिसेल पानी नै थिए। मिसेललाई हराई पठाउने भ्रममा रणेश सदा चिन्तित रहन्थ्यो। मुलुक बाहिरिएको प्राय 7 वर्षपछि रणेश मिसेललाई लिएर आफ्नो मुलुकभित्र टिस्टामा आइपुगेको यस्तै 3-4 हप्ता भइसकेको थियो। मिसेललाई टिस्टा साह्रै मन पर्यो। मुलुक बाहिरको त्यो डब्लिन सहरको व्यस्ततादेखि धेरै टाढा यो सुरम्य टिस्टाको पाखाले मिसेललाई मोहित नबनाई छोडेन। यही हप्ता दिनहरूमा रणेशले आफ्ना 2-4 साथीहरूसँग मिसेलको परिचय गराइदियो। मिसेलसँग भेटघाट गर्ने तारतम्य जारी रहन थाल्यो यी साथीहरूका बीचमा। यस कुराले रणेशको मन कटकट खाइरहेको थियो। साथीहरू र मिसेल बीच व्यर्थै चिनापर्ची गराएछु भन्ने पछुतोहरूले बेला बेलामा खान्थे यसरी रणेशलाई। साथीहरू र मिसेलका यो भेटघाट गर्ने तारतम्य विषय लिएर रणेश फेरि मिसेलप्रति आगो नै हुन्थ्यो। टिस्टा पुलको झमक्क परेको आजको साँझ यहाँको शान्त र निस्तब्ध वातावरणलाई रणेश र मिसेलको तर्क वितर्कले चैटाइदिएको हुन्थ्यो। कुरो त्यही थियो रणेशको, किन मिसेलले उनका साथीहरूसँग चाहेभन्दा धेर सम्बन्ध र मित्रता राख्न थाली? रणेशको यो धारणा सत्य होइन भन्ने कुरालाई प्रमाणित गर्न विफल भइरहेकी थिए मिसेल। ऊ पनि त मान्छे नै हो, उसको भावना छ, मन छ, आवेश छ। सत्यलाई रणेशले यसरी मर्याक मुरुक पार्दा मिसेलले पनि तर्कहरूको सहारा नलिई भएन र यी दुवैको तर्क वितर्कले अहिले यो टिस्टाको शान्त वातावरण केही मात्रामा चोइटिन लागिरहेको थियो। तर्क वितर्क निकै चुलिसकेपछि रणेशलाई रिसको ज्वालाले सम्पूर्ण रूपमा लपेटिदियो। अब अरू के पो गर्न सक्थ्यो र रणेशले? तर्कमा व्यस्त मिसेललाई रणेशले जुरुकै उठाएर पुलमुनि बगिरहेको खोलामा खसालिदियो। मिसेलका चिच्याटहरू एकैछिन मात्र सुनिए, त्यसपछि तर्क वितर्कहरूमा विराम लाग्यो। वातावरण शान्त, निस्तब्ध। रणेशले पुलमुनितिर हेरी पठायो। झमक्क परेको साँझ कालो रातमा परिणत भइसकेकोले रणेशले पुलमुनितिर स्वाँ गरिरहेको खोलामा केही देखेन। खोलाको स्वाँ स्वाँले खोलामा मिसेल खस्दाको झ्वाम्मको आवाज पनि रणेशले को कानमा परेन। रात अझ गहिरिँदै गइरहेको थियो। रणेश पुलमुनि हेरिरहेथ्यो, हेरिरहेथ्यो। झन्डै एक घन्टाभन्दा बढ्ता भइसकेको थियो। रणेश पुलमै उभिएर बडबडाइरहेको थियो, हे भगवान, यो मैले कस्तो काम गरेँ नि त? मेरो रिसले मलाई नै छल्यो, यसले मलाई मेरी मिसेलको हत्या गर्न लगायो। हे मेरी मिसेल, अब मैले तिमीलाई कहाँ पाउनु नि? कति धेरै माया गर्थ्यौ तिमीले मलाई, तर त्यस मायाको अर्थ र मूल्य मैले बुझिन रहेछु। तिमी माथिको मेरो शङ्का र अविश्वासले आज म तिम्रो हत्यारा भएँ। अब यस हत्यारालाई म आफै दण्ड दिन्छु मिसेल। यति गरेपछि मात्र म तिम्रो लायक हुन्छु होला, तिमीसँग पुनर्मिलन होला मेरो। मिसेल, लु हेर म कसरी यस ज्यानमारालाई दण्ड दिइरहेछु। यति भन्दै रणेशले पुलको रेलिङमाथि चढेर कराउन थाल्यो, मेरी मिसेल, लु हेर है, अब यस हत्यारालाई दण्ड दिने बित्तिकै म तिमी कहाँ आउँछु र तिमी अघि मेरो पापको प्रायश्चित्त गर्छु। तिमीले मलाई अवश्य क्षमा गर्छौ होली। यसरी कराउँदै रणेश खोलामा हाम फाल्न के आँटेको थियो, कसैले उसका दुईटै खुट्टाहरूलाई च्याप्प समातेको अनुभव रणेशलाई भयो। चाहेर पनि रणेश खोलामा हाम फाल्न विफल रह्यो। रणेशलाई अहिले ती हातहरूले पुलको रेलिङबाट पुलको धरामा झारिदिएका थिए। मलाई यसरी खोलामा हाम फाल्नेदेखि रोक्ने को होला त्यो? जिज्ञासु रणेशले गहिरिएको अँध्यारोमा आफू अघि उभिरहेको धमिलो आकृतिलाई एकपल्ट निहालेर हेऱ्यो। चिन्नु कति बेर पनि लागेन रणेशलाई। पानीमा लफरक्क भिजेकी मिसेल रणेशको अनुहारलाई सुमसुम्याउँदै रुन्चे स्वरमा भन्दै थिए, तिमीले खोलामा जम्प गरेर मलाई पाउँथ्यौ र कस्तो रहेछौ हौ? मलाई एक्लै छोडेर जान लागेको? तर म कहाँ जान दिन्छु र मेरो स्विट हार्टलाई? तिमी जहाँ जान्छौ म त्यहीँ आइपुगिहाल्छु नि। यो मुलुक बाहिरको माया त अब मुलुकभित्र बस्यो बस्यो नि। रणेश टल्ल परेर मिसेललाई हेरिरहेको थियो। मिसेलको धेरै झकझकाइमा रणेश बल्ल बोल्यो, तर मिसेल, तिमीलाई त मैले यो खोलामा, तिमी कसरी यहाँ आयो? हो नि, तिमीले मलाई यही पुलदेखि तल पानीमा खसाइदिएका थियौ, तर के भो त? इङ्ग्लिस च्यानल स्विम गरेर क्रस गर्न सक्ने म यो खोलामा स्विम गरेर यहाँ आइपुग्न कति पनि समय लागेन। जाउँ अब घर, रात निकै परिसक्यो। मिसेलले रणेशको हात आफ्नो हातमा लिई दुवै अहिले घरतिर बढ्न लागिरहेथे। रणेशले आफ्नो ज्याकेट खोलेर लफरक्कै भिजेकी मिसेललाई उडाइदियो। सायद मुलुक बाहिर सुरु भएको मायाले हो कि रणेशले आज मुलुकभित्र उसको ज्याकेट रूपी कवचमा मिसेललाई सुरक्षा प्रदान गर्न लागेको। मुलुक बाहिरबाट आएकी मिसेललाई लागिरहेको थियो अब ऊ पक्कै आफ्नो मुलुकभित्र सुरक्षित छे, सुरक्षित छे। कथा सकिन्छ। मुलुकभित्र को यो कथा सङ्ग्रहभित्र लिपिबद्ध भएका 16वटा कथामध्ये प्रमुख कथा मुलुकभित्र मैले सरस्वती श्रवण गराएँ। कस्तो दर्दनाक कुरा थियो। एउटा विदेशमा रहेकी युवतीसँग स्वदेशमा रहेको एउटा युवाको प्रेम हुन्छ। उनीहरू सङ्गत गर्छन्, उठबस गर्छन्, बसउठ गर्छन् र विवाह बन्धनमा परिणत हुन्छन्। कारणवश आफ्नी प्रेमिकालाई, आफ्नो श्रीमतीलाई टिस्टामा फ्याँकिदिन्छ। तर ऊ पौडीबाज थिए, फर्केर आएर आफू प्रायश्चित्त गर्न हाम फाल्दै गरेको बेलामा च्याप्प खुट्टामा समातेर बडो दयाभावले माया र प्रेम र आह्लाद भरिएर यस्तो प्रेमिल भावनाले उसले अङ्कमाल गर्दै उनीहरू घर जान्छन्। कथा सकिन्छ। मुलुकभित्र र मुलुक बाहिर हाम्रा चित्कारहरू, हाम्रा गुन्जनहरू, हाम्रा कथाहरू यस्तै यस्तै प्रकृतिका छन्। यी व्यवहारवादी कथाहरू हुन्। यस्ता घटनाहरू पर्याप्त मात्रामा घटेका छन्, घटना घटित छन्। यस्तो कथालाई राम्ररी अनुभूत गरेर लेख्न सक्ने मणिकुमार प्रधान, तपाईँलाई साधुवाद छ। आगामी दिनमा पनि तपाईँका यस्ता रचनाहरू, यस्ता कृतिहरूलाई हामी सार्वजनिक गर्नेछौँ। तपाईँसँग प्रत्यक्ष भेटघाट भएका अवस्थामा थप सल्लाह, परामर्श, विचार विमर्श गर्नेछौँ, विचार विनिमय गर्नेछौँ र आगामी दिनका कृतिहरू अझ खदिला, अझ गतिला भएर नेपाली भाषा, साहित्य र वाङ्मयको क्षेत्रमा कोसेढुङ्गा साबित बनौँ, हामी यही शुभेच्छा अर्पण गर्छौँ। मणिकुमार प्रधान, तपाईँलाई धेरै धेरै धन्यवाद छ, हार्दिक हार्दिक सम्मान छ। यति भन्दै मुलुकभित्रको एउटा संक्षिप्त चिनारी, संक्षिप्त चर्चालाई अब म टुङ्ग्याउनेतिर जान्छु। यतिन्जेल दर्शकवृन्द तपाईँले टिमाई सञ्चारलाई सुनिदिनु भयो। टिमाई सञ्चार प्रतिभाको खोज गर्ने एउटा युट्युब च्यानलको नाम हो। पूर्वी नेपालको झापाको एउटा कन्दरामा बसेर हामी यो संचारलाई प्रवाह गरिरहेका छौँ। आज हामी मुलुक बाहिर गयौँ र मुलुक बाहिरका होनहार एकजना प्रतिभाका सृजनालाई, कृतिलाई संक्षिप्त चर्चा गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। यसका निमित्त अर्थात् मुलुकभित्रका कृतिकार, कथाकार मणिकुमार प्रधानलाई हार्दिक सम्मान अर्पण गर्छौँ, हृदय ओछ्याएर हार्दिक सलाम गर्छौँ। यति भन्दै यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको यो एपिसोडबाट प्रस्तुत म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।